मण्डली परिवारलाई सबैलाई फेरि पनि जय मसीह छ। यो वर्ष हामीले भन्यौँ चेला बनाऊ, चेला बनाऊ, चेला बनाऊ र चेला बनाऊ भन्ने विषयमा यो वर्ष हामीले गर्ने भनेका छौँ। त्यसै सन्दर्भमा रहेर आज पनि मैले वचनको शीर्षक तपाईँहरूको माझमा राखेको छु, कस्तो व्यक्ति चेला बन्न सक्छ त? अब कस्तो व्यक्ति चाहिँ चेला बन्न सक्छ? चेला बनाऊ र चेला बनाऊ भन्ने विषयको अन्तर्गतमा कस्तो व्यक्ति चेला बन्न सक्छ त भन्दाखेरि मैले आज तिनवटा कुराहरू तपाईँको माझमा ल्याएको छु। एक अर्कालाई प्रेम गर्ने व्यक्ति चेला बन्न सक्छ, धेरै फल फलाउने व्यक्ति चेला बन्न सक्छ, परमेश्वरको वचनमा रहने व्यक्ति चेला बन्न सक्छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, यो तिनटै कुराहरू प्रभु येशूले भन्नुभएको छ। अनि त्यसै सन्दर्भमा रहेर हामीले एक अर्कालाई प्रेम गर्ने व्यक्ति चेला बन्न सक्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। सुरुमा चाहिँ यसको निम्ति हामी यूहन्ना 13 अध्यायको 34 र 35 पदलाई हेर्नेछौँ। यूहन्ना 13 अध्यायको 34 र 35 पद यहाँ यसरी लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। प्रभुले यहाँ भन्नुभयो एक अर्कालाई प्रेम गर। प्रभुले मैले जस्तो प्रेम गरेको छु त्यस्तै प्रेम तिमीहरूले पनि गर भनेर प्रभुले यहाँ भन्नुभयो। एक अर्कालाई प्रेम गर्नुपर्ने। प्रभुले यहाँ प्रभु येशूले जसरी मैले तिमीहरूलाई प्रेम गरेँ, 12जना चेलालाई जसरी प्रभुले प्रेम गर्नुभयो, त्यसै कारण तिमीहरूले पनि 12जनाले एक अर्कालाई त्यस्तै प्रेम गर्यौ भने तिमीहरू मेरो चेला हुनेछौ भनेर प्रभुले यहाँ भन्नुभयो। अब प्रेम प्रभुले किन भन्नुभयो भने प्रेम गर्न सबैभन्दा गाह्रो रहेछ। त्यसै भएर प्रभुले भन्नुभएको होला यो प्रेम गर्न हामीलाई सजिलो छैन, प्रायः सबैलाई नै गाह्रो हुन्छ यो प्रेम। एक अर्कालाई प्रेम गर्नु चाहिँ त्यति सजिलो छैन। त्यही भएर प्रभुले एक अर्कालाई प्रेम गर्यौ भने मानिसले जान्छ अनि प्रभुका हामी चेला हुन्छौँ भन्ने विषयमा प्रभुले भन्नुभयो। अब यो प्रेमको सम्बन्धमा हामीले पहिलो कोरिन्थी 13 अध्यायलाई हेर्ने भयो भने त्यहाँ प्रेमको बारेमा स्पष्ट भनिएको छ। प्रेम कस्तो खालको प्रेम भन्ने छ त्यसलाई हामी एकछिन हेर्नेछौँ। त्यसपछि म बिस्तारै अगाडि बढ्नेछु। पहिलो कोरिन्थी 13 अध्याय यहाँ प्रेमको बारेमा लेखेको छ। मैले मानिस र स्वर्गदूतको भाषा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छ। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञान बुझ्न सकौँला र पहाडहरू हटाउने सक्नेसम्म सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने त्यो केही पनि होइन। यदि मेरो सारा सम्पत्ति बाँडिदिएँ र मेरा शरीर बनाउन जलाउन दिइहालेँ, तर मसित प्रेम छैन भने केही लाभ हुँदैन। 4 पद, प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, सेखी गर्दैन, प्रेम हठी हुँदैन, न ढिट हुन्छ, प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन। प्रेमले खराबीमा प्रसन्न हुन तर सबै कुरामा रमाउँछ। प्रेम सबै कुरा सहन्छ, सबै कुरामा पत्यार गर्छ, सबै कुराको आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। यहाँ प्रेमको बारेमा अलिकति स्पष्ट लेखेको छ। प्रभुले यहाँ भन्नुभयो एक अर्कालाई प्रेम गर। यदि हामीले मानिस र स्वर्गदूतको भाषा बोले तापनि मसँग प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याले मात्र हुँ। हामीसँग स्वर्गदूतसँग बोल्ने भाषा भए तापनि यदि तपाईँ र ममा प्रेम छैन भने हामी चेला बन्न सक्दैनौँ। खालि झ्याइ झ्याइ गर्ने, बाहिर मचाउने एउटा घन्टा र झ्याइ झ्याइ गर्ने जस्तो झ्याले मात्र हुन्छौँ भन्नुभयो। त्यसपछि तल आएर फेरि प्रभुले भन्नु, तल पनि छ, मसँग अगमबानी बोल्न सकौँला, सबै रहस्य र सबै ज्ञान र पहाड हटाउने सम्म सम्पूर्ण विश्वास होला, तर ममा प्रेम छैन भने त्यो केही पनि होइन। तर हामीसँग सबै कुरा होला, अगमबानी बोल्न सक्ने, रहस्यका कुराहरू खोल्ने, पहाड हटाउनेसम्म पनि विश्वास होला, तर हामी एक अर्कासँग त्यो प्रेम छैन भने त्यो पनि केही काम छैन। त्यो व्यक्ति पनि, त्यस्तो व्यक्ति पनि चेला बन्न सक्दैन भन्न खोजेको हो। हामीसँग होला अगमबानी बोल्ने, सबै रहस्य, सबै ज्ञान खोल्न सक्ने, पहाड हटाउने पनि विश्वास होला, तर एक अर्कासँग हामीले प्रेम गर्न सक्दैनौँ भने यस्तो व्यक्ति पनि चेला बन्न सक्दैन। त्यसै कारण अब 4 पदमा जाउँ, कस्तो व्यक्ति चाहिँ चेला बन्छ त भन्दाखेरि सहनशील, प्रेममा सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाह गर्दैन न सेखी गर्छ, प्रेम हठी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। अब प्रेम चाहिँ कस्तो? सहनशीलता भएको व्यक्ति चाहिँ प्रभुको चेला बन्न सक्दैन। जो व्यक्तिसँग सहनशीलता छ त्यसले नै एक अर्कालाई प्रेम गर्न सक्दछ। जो व्यक्ति दयालु छ त्यसले एक अर्कालाई त्यस्तो व्यक्तिले प्रेम गर्न सक्छ। त्यस्तो व्यक्ति चाहिँ प्रभुको निम्ति चेला बन्न सक्छ। हामी चेला बन्न सक्ने रहेछौँ। प्रेमले डाह नगर्ने व्यक्ति, सेखी नगर्ने व्यक्ति, हठी नहुने व्यक्ति, झर्को नमान्ने व्यक्ति, खराबीको हिसाब नराख्ने व्यक्ति। त्यस्तो कुराहरू हाम्रो जीवनमा छ भने मात्र हामीले एकले अर्कालाई प्रेम गर्न सक्छौँ, अनि मात्र हामी प्रभुका चेला हुन सक्छौँ, नत्र भने हामी हुन सक्दैनौँ। खराबीको हिसाब नराख्ने को होला र? सबैजना हामी हेर्ने हो भने यहाँ हामी जति पनि हामी दाजु विश्वास छौँ, हामी सबैले खराबीको हिसाब राख्छौँ। एकअर्काले मलाई फलानाले यस्तो भनेछ, फलानाले यस्तो गरेको छ, मलाई यसले यस्तो गरेको छ, यो सबै हिसाब हामी राखेका हुन्छौँ। हामी सबै कुराको यस्तो राख्ने व्यक्ति हौँ। हामी कोही पनि छैनौँ खराब हिसाब नगर्ने। कसैले हामीलाई केही भन्यो भने हामी त्यसको दुई गुणा जवाब फर्काउने व्यक्ति हौँ। प्रभुले भन्नु, त्यसकारण खराब कि हिसाब नराख्ने त्यस्तो खालको व्यक्ति प्रभुले, त्यस्तो व्यक्ति मात्र प्रभुले त्यस्तो प्रेम, त्यस्तो व्यक्तिले चाहिँ प्रेम गर्न सक्छ, एक अर्कालाई प्रेम गर्न सक्छ भन्ने कुरा यहाँ बताइएको छ। त्यस्तो व्यक्ति मात्र प्रभुमा हामी भनौँ न चेला बन्नलाई त्यो चाहिँ तयार हो, त्यस्तो व्यक्ति चाहिँ तयार हुँदछ। बाइबलमा प्राय गरी चाहिँ प्रेम चाहिँ भातृ प्रेमसँग सम्बन्धित छ। दाजुभाइसँगको प्रेममा धेरै जोड दिएको हामी पाउँछौँ बाइबल धर्मशास्त्रमा। त्यसैले भनेर प्रभुले एक अर्कालाई प्रेम गर भनेर जसरी चेलाहरूलाई भन्नुभयो, हामीलाई पनि प्रभुले दाजुभाइ, विशेष गरी दाजुभाइलाई भनिएको छ। र हिब्रू 13:1मा हेर्ने हो भने त्यहाँ भातृ प्रेम कायम गर भनेर लेखिएको छ। हिब्रू 13:1मा भातृ प्रेम कायम गर। त्यहाँ अङ्ग्रेजीमा चाहिँ त्यहाँ दाजुभाइ र दिदीबहिनी दुवैलाई नै समेटिएको छ। त्यहाँ चाहिँ अङ्ग्रेजी बाइबलमा चाहिँ दाजुभाइ र दिदीबहिनीहरू पनि छन्, दाजुभाइहरूको बिचको भातृ प्रेम। अनि भन्न चाहेको चाहिँ प्रभुको चेला हुनलाई प्रभुले भन्नुभयो एक अर्कालाई प्रेम गर्यौ भने तिमी मेरो चेला हुनेछौ जसरी भन्नुभयो। हामी मण्डलीमा भएका जति पनि दाजुभाइहरू हुनुहुन्छ, हामीले एक अर्कालाई प्रेम गर्न सक्नुपर्छ। एक अर्काप्रति रिस, डाह, द्वेष यस्ताका कुराहरू हाम्रो हृदयमा हामीले राख्नु हुँदैन। यस्तो गर्छौँ भने हामी परमेश्वरको चेला बन्न सक्दैनौँ। दिदीबहिनीहरूले पनि त्यस्तै हो। दिदीबहिनीहरूको बिचमा पनि एक अर्काको प्रेम राख्न सक्नुपर्छ, अनि मात्र हामी प्रभुका चेला हुन सक्छौँ, नत्र भने हामी चेला हुन सक्दैनौँ। आफूभन्दा अरूलाई श्रेष्ठ ठान्ने, आफ्नो भलाइ मात्र नहेर्ने, अरूको हितलाई पनि ध्यान दिने खालको व्यक्ति हामी हुनु पर्यो। आफ्नो मात्र हित नखोज्ने, अरूको पनि हितलाई ध्यान दिने, आफूभन्दा अरूलाई हामीले श्रेष्ठ ठान्न हामीले सिक्नु पर्यो। अनि त्यस्तो व्यक्ति मात्र चेला हुन सक्छ, नत्र भने हामी चेला बन्न सक्दैनौँ। एक अर्कालाई प्रेम गर्नको लागि हामीले आफूभन्दा अरूलाई श्रेष्ठ ठान्न सक्नु पर्यो। यदि आफूभन्दा अरूलाई श्रेष्ठ ठान्न सक्दैनौँ भने त्यो व्यक्तिले प्रेम गर्न सक्दैन। आफूभन्दा अरू, आफ्नो मात्र हित नै, अरूको हितलाई ध्यान दिने व्यक्ति मात्रले मात्र परमेश्वर, त्यो व्यक्तिले मात्र एकले अर्कालाई प्रेम गर्न सक्छ। बाइबलमा धेरै ठाउँमा छ, प्रभुले भन्नुभयो धन्य नम्र हुनेहरू। नम्र व्यक्तिले पनि एक अर्कालाई प्रेम गर्न सक्छ। दयावन्त व्यक्तिले पनि एक अर्कालाई प्रेम गर्न सक्छ।
मेलमिलाप गराउने व्यक्तिले पनि एक अर्कालाई प्रेम गर्न सक्छ। त्यसै कारणले प्रेम गर्ने व्यक्ति, एक अर्कालाई प्रेम गर्ने व्यक्तिले मण्डलीमा एकता ल्याउँछ, मेलमिलाप ल्याउँछ। त्यस्तो व्यक्ति चेला चाहिएको छ आज मण्डली। त्यस्तो चेला आज हामी बन्नुपर्नेको छ। एक अर्कालाई मेलमिलापमा ल्याउने, एकतामा राख्ने, झै झगडा कलह विद्रोहमा गुटबन्दीमा यस्तोमा ल्याउने होइन, एकतामा ल्याउने। एक अर्कालाई प्रेम गर्ने व्यक्तिले मण्डलीमा एकता ल्याउँछ, उसले मेलमिलाप ल्याउँछ। बाइबलमा भनेको छ नि, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको सन्तान कहलान्छ। त्यसकारण परमेश्वरको चेला बन्नको लागि प्रभुले भन्नुभयो, एक अर्कालाई प्रेम गर। एक अर्कालाई प्रेम गर्यौ भने मात्र तिमीहरू मेरो चेला हुनेछौ भने प्रभुले भन्नुभयो चेलाहरूलाई। त्यसै कारण आज हामी आफै पनि चेला बन्नको लागि हामीले एक अर्कालाई प्रेम गर्नु पर्यो र हामीले आफूले बनाउन लागेको चेलाले पनि एक अर्कालाई प्रेम गर्नु पर्यो। हामी जस्तो छौँ हाम्रो चेलाहरू पनि त्यस्तै हुन्छ। हामी रिसा, हामी दाह गर्ने, हामी विभिन्न प्रकारको झैझगडा गर्ने, कलह गर्ने, त्यस्ता प्रकारको हामी छौँ भने हाम्रो पछि आउने चेला पनि त्यस्तै हुन्छ। हामी जस्तो छौँ पछि आउने चेला पनि त्यस्तै हुन्छ। त्यसै कारणले हामीले याद गर्नुपर्छ, हामीले विचार पुऱ्याउनुपर्छ। चेला बनाउने काममा चाहिँ हामी प्रभुले भने जस्तै तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले प्रेम गरेको छु त्यसरी नै प्रभुले एक अर्कालाई प्रेम गर भनेर यहाँ भन्नुभएको छ। हुन्छ, अब दोस्रो बुँदामा जाउँ। कस्तो व्यक्ति चेला बन्न सक्छ भन्दाखेरि फल फलाउने व्यक्ति, धेरै फल फलाउने व्यक्ति। यो पनि प्रभु येशूले नै भन्नुभएको हो। यूहन्ना 15:8 भन्नुभएको छ। यो चाहिँ यूहन्ना 15:8 यहाँनिर भनेको छ, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। यहाँ प्रभुले भन्नुभयो, तिमीहरूले धेरै फल फलायो भने, फलाएर मेरो चेला भयो, चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुन्छ। यहाँ प्रभुले भन्नुभयो, धेरै फल फलाएर चेलाको प्रमाणित गर्यौ भने मात्र परमेश्वरको महिमा हुन्छ भन्ने प्रभुले भन्नुभयो। यहाँनिर यसको दाग, यसमा चाहिँ प्रभु येशूले यूहन्ना 15 अध्यायको 1 देखि हामीले 7 सम्म हेर्ने हो भने यहाँ दाखको बोटको बारेमा र हाँगाहरूको बिचमा परमेश्वरको र हाम्रो सम्बन्ध बारेमा केही कुराहरू लेखिएको छ। म त्यो खण्ड पनि पढेँ। यूहन्ना 15 अध्यायको 1 देखि 7। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलाओस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा बाहिर मिल्काइन्छ, त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छ र आगोमा फालिदिन्छ, ती जलिहाल्छ। तिमीहरू ममा रहौ र मेरो कुरा तिमीमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग माग सो तिमीहरूको निम्ति हुनेछ। त्यसपछि तर प्रभुले भन्नुभयो, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भनी प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ भनेर यहाँ प्रभुले भन्नुभयो। धेरै फल फलाइसकेपछि मात्र प्रभुले भन्नुभयो तिमीहरू मेरो चेला हौ भन्ने प्रमाणित हुन्छ, हामीले फल फलायौँ भने मात्र। यहाँ प्रभुले भन्नुभयो दाखको बोट म हुँ, तिमीहरू हाँगा हौ। त्यसकारण यदि प्रभु दाखको बोट हो भने हामी सबैजना हाँगा हौँ। यदि हाँगाबाट हामी दाखको बोटबाट हाँगाबाट अलग रहेर हामीले फल फलाउन सक्दैनौँ। त्यसै कारण प्रभुले भन्नुभयो दाखको बोट तिमीहरू हाँगा हौ भनेर। हामी चाहिँ प्रभुका हाँगा।
त्यसकारण चाहिँ हामी प्रभुमा रहनु पर्यो। प्रभुमा रह्यौँ भने मात्र हामीले फल फलाउन सक्छौँ। कति यहाँ अर्को खण्डमा हेर्ने भने चाहिँ यहाँ भनेको छ यहाँ किसान भनेको छ, परमेश्वर पिता किसान हुनुहुन्छ भनेको छ। उहाँले नफल्ने हाँगाहरूलाई छिमल्नुहुन्छ भनेर लेखेको छ यहाँ। कति कुराहरूमा चाहिँ कतिपल्ट चाहिँ हामीले फल फलाएनौँ भने चाहिँ परमेश्वरले हाँगाहरूलाई छिमले जस्तै हाम्रो जीवनमा पनि फल नफल्दाखेरि परमेश्वरले कति कुराहरू हाम्रो जीवनमा पनि हामीलाई छिमल्नुहुन्छ, छाँटकाँट हामीलाई गर्नुहुन्छ। त्यसले गर्दा हाम्रो जीवनमा कतिपय हामीलाई पनि असहज परिस्थिति हुन्छ, गाह्रो हुन्छ होला, समस्या अलि दुःख कष्ट सहनु पर्ने धेरै कुरा होला, र पनि हामीले सहनुपर्छ, किनभने प्रभुले हामीबाट धेरै फल फलाउन चाहेको हुन्छ। अनि कस्तो खालको फल फलाउने त हाम्रो जीवनमा? अब प्रभुले त धेरै फल फलाउनु भन्नुभयो, अब कस्तो फल फलाउनु त भन्दाखेरि हामीले गलाती 5:22 र 23 हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ पवित्र आत्माको फलको बारेमा त्यहाँ लेखिएको छ। गलाती 5:22 र 23, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसता, नम्रता, संयम हुन्। पवित्र आत्माको फल हाम्रो जीवनमा फल चाहिँ हामीले फलाउनु पर्ने। हाम्रो जीवनमा यी फल छ कि छैन? यस्ता फल यदि हाम्रो जीवनमा छ भने हामी परमेश्वरको चेला हौँ भनेर हामी प्रमाणित गर्न सक्छौँ। यदि हाम्रा यस्ता फल हाम्रो जीवनमा छैन भने हामी कसरी चिनाउने त? यहाँ भनेको छ हाम्रो जीवनमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम भने यी कुराहरू हाम्रो जीवनमा छ कि छैन भन्ने कुरा हामीले विचार गर्नु पर्यो। प्रभुले धेरै फल फलायो भने प्रभुले भन्नुभयो मेरो चेला हुन्छौ भने प्रमाणित गर्छौ भनेर प्रभुले भन्नुभयो। त्यो फल फलायो भने बल्ल मेरो पिताको महिमा हुन्छ भन्नुभयो। के हाम्रो जीवनमा यस्ता फलहरू छन् त? कि यसको सट्टा हाम्रो अर्कै कुराहरू छ? यहाँ माथि लेखिएको कुराहरू छन्, जस्तै दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, यस्तै यस्तै कुरा छन् कि हाम्रो जीवनमा कुन चाहिँ फल छ त? माथिको फल छ कि तलको छ? यदि माथिको रह्यौँ भने हामी प्रभुका चेलाहरू हामी हुन सक्दैनौँ। यदि हाम्रो जीवनमा यस्तै दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा यस्तै कुराहरू छन् भने हामी परमेश्वरको चेला हामी हुन सक्दैनौँ। हामी उहाँको चेला, हाम्रो जीवनमा यस्ता फलहरू छन् भने हामी प्रभुको चेला हुन सक्दैनौँ। प्रभुको चेला हुनलाई धेरै फल फलाएर मेरो चेला हौ भनेर प्रमाणित गर भनेर प्रभुले भन्नुभयो। त्यो फल चाहिँ हो हामीले फलाउनु पर्ने हाम्रो व्यक्तिगत जीवनमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसता, नम्रता र संयम हुन्। यस्ता कुराहरू हाम्रो जीवनमा फल फलाउनु पर्ने। त्यस्तै कुराहरू हामीले हेर्ने हो भने हाम्रो जीवनमा अर्को फल फलाउने कुरा पनि छ, जस्तो नम्रता, दयावन्तहरू, मेलमिलाप गराउने कुराहरू हाम्रो जीवनमा त्यस्ता फलहरू पनि हामीले फलाउनु पर्ने हुन्छ। हामी लुका 6:43-45 पनि हेर्नेछौँ। लुका 6:43-45 यहाँ यसरी लेखेको छ, लुका 6:43-45, कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसले फलैबाट चिनिन्छ, किनकि काँडाका झाङबाट कसैले पनि अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्दछ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोकै निकाल्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ भनेर यहाँ भनिएको छ। रुख फलबाट नै रुख चिनिन्छ भन्ने कुरा भन्छ। कुनै असल रुखले चाहिँ खराब फल फलाउन सक्दैन भनेको छ, खराब रुखले चाहिँ असल फल फलाउन सक्दैन भनिएको छ। त्यसै कारण आज मानिसहरूले अथवा हामीलाई चिन्ने चाहिँ हामी कस्ता छौँ, के छौँ, कस्तो छौँ भन्ने कुरा हाम्रो जीवनबाट होइन, रुखको फलबाट त्यो रुख कस्तो हो भने रुख चिनिन्छ भने हाम्रो जीवनमा हामीमा रहेका कुराहरूबाट, हाम्रो हृदयमा भएका कुराहरूबाट हामीलाई चिनिन्छ। कस्तो कुरा हामीले हृदयमा लिएर हिँडेका छौँ त्यही कुराबाट हाम्रो चिनिन्छ। यहाँ भनेछ तिम्रो हृदयमा जे कुराले भरिएको छ त्यही निस्कन्छ। यदि हाम्रो हृदयमा प्रेम, आनन्द, दया, भलाइ यस्ता कुराहरूले भरिएको छ भने त्यही कुरा हाम्रो जीवनबाट निस्कन्छ। यदि हाम्रो कुरोमा झै झगडा, कलह, दुश्मनी, गुटबन्दी यस्ता कुराहरूले, तितोपनका कुराहरूले भरिएको छ भने त्यस्तै कुरा मात्र हाम्रो जीवनबाट निस्कन्छ। अनि प्रभुले भन्नुभयो धेरै फल फलाएर मात्र मेरो चेला हौ भने प्रमाणित गर्न सक्छ। त्यसै कारण हाम्रो जीवनमा हामीले फल फलाएनौँ भने पनि, यस्ता पवित्र आत्माका जुन फलहरू छन् त्यो फलाएनौँ भने पनि हामीले परमेश्वरको चेला हौँ भनेर तपाईँले मैले प्रमाणित गर्न सक्दैनौँ। हामीले प्रभुले भन्नुभयो धेरै फल फलाएर मेरो चेला हो भनेर प्रमाणित गर भनेर प्रभुले भन्नुभएको छ। त्यसै कारण फल फलाएर हामी प्रभुको चेला हौँ भनेर प्रमाणित गर्न सक्दछौँ। अब तेस्रोमा जाउँ हामी। कस्तो व्यक्ति चेला बन्न सक्छ भन्दाखेरि मैले एक अर्कालाई प्रेम गर्ने व्यक्ति चेला बन्न सक्छ, धेरै फल फलाउने व्यक्ति चेला बन्न सक्छ। अब तेस्रो प्रभुले भन्नुभएकै त्यही हो, परमेश्वरको वचनमा रहने व्यक्तिले फल फलाउन चेला बन्न सक्छ। परमेश्वरको वचनमा रहने व्यक्ति। यसको निम्ति हामी यूहन्ना 8:31 हेर्नेछौँ। यूहन्ना 8:31, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरूले मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ। प्रभुले भन्नुभयो, येशूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ। प्रभुको वचनमा रहने व्यक्ति चाहिँ प्रभुको चेला हुने रहेछ भन्ने कुरा यहाँ प्रभुले यहुदीहरूलाई भन्नुभयो। यो यहुदीहरू चाहिँ आफै ठुलो भन्ने व्यक्ति, मै जान्ने, मै सबै कुरा जान्ने भन्ने भएको कारणले परमेश्वरले भन्नुभयो, मेरो वचनमा रहने, प्रभुको वचनमा रहने व्यक्ति चेला हौ भनेर प्रभुले भन्नुभयो। यसको निम्ति अर्को एउटा खण्ड पनि हामी हेर्नेछौँ, मर्कुस 4 अध्यायको 14 देखि 20 हेर्नेछौँ। मर्कुस 4 अध्यायको 14 देखि 20 यहाँ यसरी लेखेको छ, बिउ छर्ने वचन, बिउ छर्ने वचन छर्दछ। कोही मानिसहरू बाटोमा छरिएका बिउ जस्तै छन्। जब तिनीहरू वचन सुन्छन् तब तुरन्तै शैतान आउँछ र तिनीहरूबाट छरिएको वचन लगिहाल्छ। त्यसरी नै ढुङ्गेनी ठाउँमा छरिएको वचन यिनै हुन्, जसले जब वचन सुन्छ तब खुसी साथ तुरन्तै त्यो ग्रहण गर्छ, तर तिनीहरूको आफ्नो जरा नलाएकोले त्यो थोरै बेरमा मात्र टिक्न सक्छ, तर वचनको कारणले सङ्घर्ष वा सतावट आउँछ, तिनीहरू तुरन्तै लडिहाल्छ। 18 पद, काँडाहरूको बीचमा छरिएको तिनै हुन् जसले वचन सुन्छ, तर त्यसमा संसारको फिक्री र धनको मोह र अरू ठोकले लालच आएर वचनलाई निसासिदिन्छ, त्यो फलवन्त हुँदैन। तर असल जमिनमा छरिएको तिनै हुन् जसले वचन सुन्छ र ग्रहण गर्छ र फल दिन्छ, 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँछ भन्ने कुरा यहाँ लेखिएको छ। अब वचन कस्तो खालको वचन हामीले यहाँ बिउ छर्नेले वचन छरे जस्तै हामी कस्तो खालको वचनमा रहेका छौँ त?
यहाँ भनेछ मानिस बाटोतिर परेको वचन हाम्रो जीवनमा छ कि? बाटोतिर परेको वचन यदि छ भने त्यो चाहिँ हामी त्यो व्यक्ति पनि परमेश्वरको चेला हामी बन्न सक्दैनौँ रहेछ। त्यसलाई शैतानले आउँछ, तुरुन्तै लैहाल्छ भन्ने कुराले छ। अब ढुङ्गेनीमा परेको वचन जस्तो हाम्रो जीवनमा छ भने जब हाम्रोमा केही सतावट आउँछ, केही कुरा आउँछ, त्यसपछि हामीले परमेश्वरलाई छोडिहाल्छ। त्यसै गरी काँडाको बिचमा परेको हुन्छ जो चाहिँ निसास्सिएर आफै त्यो चाहिँ के गर्छ, बढ्न सक्दैन, त्यो आफै त्यो वचन आफै फिक्री डाहा मौका ठोकले आएर त्यसलाई निसासिन फलाउनु हुँदैन भनेर। त्यसपछि यस्तो जीव वचन हाम्रो जीवनमा, अनि एउटा वचन छ जो वचन चाहिँ प्रभुले भन्नुभयो असल जमिनमा परेको, जसले चाहिँ 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ। आज परमेश्वरको वचन हाम्रो हृदयमा कस्तो जमिनमा हामीले राखेका छौँ? यहाँ एउटा दृष्टान्त बताउनु भएको छ, जमिनको कहाँनिर राखेको छ। यदि हाम्रो जमिन हामीको परमेश्वरको वचनमा हामी रहनुपर्ने, परमेश्वरको वचन हामीले कसरी राखेका छौँ, यसमा हामीले सबैभन्दा महत्त्वपूर्ण हाम्रो जीवनलाई असल जमिन बनाएर परमेश्वरको वचनलाई राखेका छौँ भने हामीले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउने रहेछ। परमेश्वरको वचनलाई हामीले कस प्रकारले राखेका छौँ? त्यसै कारण भजन सङ्ग्रह 1:1, 2 र 3 हेरौँ। यहाँ हामीले भन्न सक्छौँ भजन सङ्ग्रह 1:2 र 3 यहाँ यसरी लेखेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँको व्यवस्थालाई मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसले आफ्नो पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। तर परमप्रभुको वचनमा रहने भनेको अर्थ चाहिँ परमप्रभुको व्यवस्थालाईमा खुसी रहने, दिन रात त्यो व्यवस्थालाई ध्यान दिने, मनन गर्ने। परमेश्वरको वचनमा तपाईँ र म रहने हो भने प्रभुले भन्नुभयो परमेश्वरको वचनमा रहने चेला हुन्छ। यदि प्रभुको वचन तपाईँमा ममा रहने हो भने त्यो वचनलाई त्यो दिन रात हामीले मनन गर्नु पर्यो, त्यो वचनमा खुसी हुनु पर्यो, दिन रात त्यो वचनलाई मनन गर्नु पर्यो, अनि मात्र परमेश्वरको वचनमा हामी रहन सक्छौँ। त्यस्तै गरी हामी योशू 1:7-8 पनि हेर्छौँ। योशू 1:7-8 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, बलियो र अति साहसी हो मेरो दास मोशा, तपाईँको आज्ञा गरे अनुसार सबै व्यवस्था पालन। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने देब्रेतिर नफर्कनु, न त र त जहाँ गए पनि सफल पाउनेछन्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुराहरू होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफल पाउनेछन्। यहाँ मोशाले परमेश्वरले यहोशूलाई सम्झाउँदैछ, मेरो दास मोशाले तँलाई जे कुरा भनेको छ, के भनेको छ भने व्यवस्था, परमप्रभुको व्यवस्थालाई बाट दायाँ देब्रेतिर नलाग, दिन रात त्यसमा ध्यान दिनु। परमेश्वरको वचनबाट यहाँ यहोशूलाई भने झैँ दायाँ देब्रेतिर नलाग है, त्यसमा दिन रात मनन गर्नु, दायाँ देब्रेतिर। त्यसै कारण परमेश्वरको वचन हाम्रो हृदयमा राखेर हामीले पनि दायाँ देब्रेतिर हामी लाग्नु हुँदैन। अनि परमेश्वरको वचन, यो व्यवस्था जुन परमेश्वरको वचनलाई तपाईँ र मैले दिन रात मनन गऱ्यौँ भने मात्र प्रभुको वचन हामीमा रहन्छ, अनि मात्र हामी प्रभुका चेला हुन सक्छौँ। आज धेरै मानिसहरू झुटो शिक्षामा जान्छन्, किन भन्दा यही हो, प्रभुको वचन उनीहरूमा छैन, झुटो शिक्षाले जता बगाए उतै हो। अनि चेलाहरू चाहिँ झुटो शिक्षामा जाँदैन, विश्वासीहरू मात्र जाने, किनभने उनीहरूसँग परमेश्वरको वचन, यदि चेला हो भने त परमेश्वरको वचन उनीहरूमा रहन्छ, उनीहरू सबै कुराहरू जानेको हुन्छ, दिनरात परमेश्वरको वचनलाई मनन गरेको हुन्छ, ध्यान गरेको हुन्छ, के सही के गलत सबै कुरा थाहा हुन्छ, दायाँ देब्रेतिर लाग्दैन। अनि झुटो शिक्षामा जाने मानिसहरू चाहिँ यही नै हो, दायाँ देब्रेतिर लाग्यो, परमेश्वरको वचनदेखि दायाँ र देब्रेतिर लाग्नु भनेको त्यही झुटो शिक्षातिर लाग्नु नै हो। त्यसकारण परमेश्वरको वचनमा रहने व्यक्ति चाहिँ चेला हुन सक्छ। प्रभुको वचनमा हामी रहन सक्नु पर्यो, प्रभुको कुराहरू हामीमा रहनु पर्यो, दिनरात हामीले मनन गर्नु पर्यो, ध्यान गर्नु पर्यो, त्यसमा लागिरहनु पर्यो, त्यसबाट दायाँ देब्रेतिर हामी लाग्नु भएन, अनि मात्र हामी प्रभुका चेला हुन सक्छौँ, नत्र भने हामी प्रभुका चेलाहरू हुन सक्दैनौँ। मैले आज तपाईँहरूको माझमा कस्तो व्यक्ति चेला हुन्छ भन्ने कुरा तिनवटा बुँदामा आज तपाईँहरूको माझमा राखेँ। एक अर्कालाई प्रेम गर्ने व्यक्ति, धेरै फल फलाउने व्यक्ति, परमेश्वरको वचनमा रहने व्यक्ति। प्रभुले भन्नुभएकै कुरा हो यो तिनटै। उनीहरू चाहिँ एक अर्कालाई प्रेम गर्यो भने तिमी मेरो चेला हुन्छ भनेर प्रभुले भन्नुभयो। धेरै फल फलाएर चेला हो भने प्रमाणित गर्यो भने मेरो पिताको महिमा हुन्छ भनेर प्रभुले भन्नुभयो। तेस्रो, मेरो वचनमा रहने व्यक्ति चेला हुन्छ भनेर प्रभुले भन्नुभयो। त्यसै कारण आज हामी कस्ता व्यक्ति, कस्तो व्यक्ति चेला बन्न सक्छौँ, आज हामीले हेरौँ कसरी हामी चेला कसरी बन्ने त भन्ने कुरामा अब तपाईँ र हामीले ध्यान दिनु पर्यो। प्रभुको वचनमा हामी रहिरहन सक्नु पर्यो, एकअर्कालाई प्रेम गर्ने राख्न सक्नु पर्यो, हामी धेरै फल फलाउने जीवन हामीले जिउनु पर्छ। हस्, धन्यवाद। म वचनलाई यहीँ नै राख्छु। अब बाँकी समय म मण्डलीका पास्टर शिवन पाठकज्यूलाई दिनेछु।